तपाईँले यो किताब समाइदिनु होला पुण्य सर, होइन?
हजुर
अब यो किताब छ, हाम्रो सोम प्रसाद नेपाल ज्योतिषी पनि यहाँ हुनुहुन्छ गुरुजी। र अब कार्यक्रम सुरु गरौँ ल, मैले तपाईँलाई जिम्मा दिएँ ल।
ल गरिहालौँ। म एउटा पेजको एक प्यारा दिन्छु है त। ल म पनि आँखा चिम्लिन्छु। गुरुदेव हजुरले एउटा प्यारा दिने, मैले एउटा प्यारा दिने है त। मैले
पहिला पढ्न दिउँ कि?
पढ्न दिउँ।
हजुर ल
पहिला पढ्न दिउँ ल।
ल पढिहाल्यो।
ल छुमन्तरकी बाछा पुच्छर नभएको माछा जस्तो पो भयो यहाँ।
पढिहाल्नु हो।
जादुको छडी घुम्यो पिसी सरकारको जस्तो।
ओहो,
कति क्लास हो एकचोटि राम्ररी देखाउन जुम गरेर।
यो क्लास 5 को हो, अङ्ग्रेजी माध्यमको अङ्ग्रेजी
अङ्ग्रेजी हो,
अर्को नयाँ हो भर्खरको यो, पहिलाको पनि होइन।
किताब हो। हजुर न्यू एडिसन हो। र ल अब मैले जुन पाना आयो त्यही गरेँ है त। अझ ल ल यही पाना मैले पल्टाएँ।
कपी चाहियो।
ओके ल तपाईँलाई म 75 पेज दिन्छु।
75 पेज कपी खै त?
कति यता होला।
त्यो ब्याग यसरी पुर्याउनु जस्तो निकाल्छ।
ब्याग यता तान्न सकिन्छ।
ल लाइभै छ यो,
हो, लाइभै छ ल, ठिक छ, लाइभ भयो अझै विश्वसनीय हुन्छ होइन?
हजुर
तर यो चिटिङ हो, यो फ्रड हो भन्ने कुरा सबै दर्शकहरूलाई थाहा
झिकौँ झिकौँ।
तर त्यो विलक्षण र इमान्दारीपूर्वक गरिएको हो भन्ने उहाँको दाबी छ।
छँदैछ।
उहाँले कुनै आफूलाई मेमोरी किङ पनि दाबी गर्नुभएको छैन, कुनै हकिन्स पनि भन्नुभएको छैन।
अल्बर्ट आइन्स्टाइन पनि भन्नु भएन उहाँले।
ब्रिफ हिस्ट्री अफ टाइम जस्तो एकदमै विश्वप्रसिद्ध किताब लेखक आइन्स्टाइन हो।
लेखिएको छ कि चेक गर्नु होला एकचोटि।
म चाहिँ बिचको यो पाना मात्रै च्यात्छु होइन, पाना देखाउँदा पनि सजिलो हुन्छ लेखा छ कि छैन भनेर होइन।
पाना पाना चेक गरौँ। हजुर
अनि
एकचोटि भाइको शरीर पनि चेक गरौँ।
चेक गरौँ।
ल हामी त्यो पनि गर्छौँ।
र यो मैले पेपर होइन, यो पाना केही लेखिया छैन है, विजय साईको जस्तो त्यो रिपोर्टर्स क्लबमा।
यो एकदम लाइनवाला कपी छ, केही पनि लेखेको छैन यहाँ दायाँ।
लाइट अलिक पछाडि गर्नु, लाइट राम्रो भएन, अझै पछाडि। ल भयो भयो।
ल है, देख्यो सर?
ओके ल
ल यो पेन मैले दिएँ। पुण्य सर उहाँलाई पनि चेक गर्नु दिनु, केही लेखिया छ कि?
ल चेक गरौँ केही छ।
ल यहाँ त्यस्तो केही छैन। अब यहाँहरू सबैले देख्नु नै हुनेछ, सबैतिर यो खाली नै छ।
ल ल यो तिमीलाई भयो।
यो पेन पनि ल पेज नम्बर दिनु अनि चेक गरौँ है।
पेज नम्बर 75 को एउटा दुईटा प्यारा गरौँ। ल यति भयो। ल गुरु
ल गुरुले एउटा
हजुर
हजुरले आँखा चिम्लिनुहोस्, जुन पेज दिए पनि हुन्छ। आँखा चिम्लिएर जुन पेज निस्किन्छ त्यही।
ल, अब मैले यसलाई यत्तिकै हात बढाउ गरेको छु।
ल
कति पेज आयो?
अब यो पेज भनेको 39 पेज छ।
39 3 4 र 9 3 र 9 39
को कति प्यारा? 39 पेजको। यसको दुई प्यारा, एक प्यारा कि कति?
पेज नम्बर कति भयो?
हजुर हुन्छ, एक प्यारा नै गरिदिउँ न,
39।
एक प्यारा गरौँ।
3 र 9 39 होइन?
ल
ल अब चेकिङ गरौँ होइन, उहाँले केही
ल उठ्नुहोस् त। म यहाँ प्रहरी त होइन, तर पनि
लुगै दिने।
छामछुम पार्नु पर्यो। पर्स पनि छैन साथीहरू उहाँको, सबै त्यहाँ
यहाँ छ, सबै यहाँ छ।
यो यहीँ राख्नुहुन्छ नि तपाईँले।
छ। चिट चोर्ने कुनै सम्भावना छैन, यहाँ मोजा पनि छैन, केही पनि छैन। उहाँको सबै मैले चेक गरेँ, एकदम फ्रेस। ल केही पनि छैन, होइन केही छैन।
लुगा फुगाले पनि सकिन्छ होला।
ल thank you, पास जानुहोस्।
ल ल ल
जाने कि लेख्ने होइन,
यहीँ लेख्ने,
अब कहाँ लेख्ने?
यहीँ लेख्न सकिन्छ भने यहीँ लेखौँ, त्यो अझ विश्वसनीय हुन्छ।
यहाँ त सकिँदैन, यहीँ त कहाँ सकिने।
उहाँलाई पनि अब विजय साईको जस्तो एउटा गोप्य ठाउँ चाहियो।
र त्यसो हो भने यो कुनामा जाउँ, उ त्यहाँ जाउँ, त्यहाँ जान सकिन्छ।
त्यो बाहिर जाने
अब बाहिर तपाईँले चेक गर्नु पहिला केही
ल
नभए यसो गरौँ, उहाँलाई यहीँ छोडिदिएर
छ कि मैले राखेको छैन।
हामी बाहिर जाउँ।
यहाँ छोडौँ, हामी बाहिर जाउँ,
ल तपाईँ यहीँ बस्नु।
होइन
हामी बाहिर जाउँ,
त्यो लुगा लैजानु त्यसो
अथवा ठिक छ, हामी सबै उठ्नुभन्दा उहाँ
बाहिर बाहिर।
ए
हो,
त्यो लुगा चाहिँ लैजाउँ, त्यो उहाँको लुगा छ नि, उहाँको लुगा लिएर जाउँ।
तपाईँ भित्रै बस्नु होला, हामी बाहिर बस्छौँ। भयो भने चाहिँ भयो भन्नु होला।
यहाँ बसेर लेख्छु म।
त्यहीँ बाहिर
क्यामेरा पनि कैद गर्नु पऱ्यो नि त अलिअलि।
यसो गर्दा राम्रो होला, तपाईँ यहीँ बसेर क्यामेराले कैद गर्छ, हामी बाहिर बस्छौँ, तपाईँलाई उज्यालो पनि हुन्छ।
यहीँ बसौँ, क्यामेराले कैद हुन्छ है, त्यो छोपेर लेख्नु। ल
लुगा छ फेरि ठुलो लुगा।
लुगा चाहिँ
यी यहाँ ल्याइदिएँ लुगा,
होइन, तपाईँले ढाक्ने लुगा चाहिँ चाहियो अरे उहाँलाई। केले ढाक्ने रे?
नभए भित्र उ लाए भयो त, चुकुल लाए भयो त।
यो लुगा
क्यामेरा राख्ने के देखाएर, क्यामेरा राख्ने मजा बढाएर क्यामेरा देखाइरहेछ।
ए
के दोलाई जस्तो उ त्यहाँ छ जस्तो छ ओढ्ने,
यो ओढ्नेमा ओढ्नुहोस्।
ओढ्न मिल्छ? अटाउँछ?
ऊ त्यो माथिको
त्यो सेतो लुगा के हो? तन्ना मिल्छ गुरु? त्यो तलको त्यो सेतो हो, त्यो ठुलो छ
पहेँलो।
यो गर्दा पनि हुन्छ, यो पनि पर्दा हो।
हो, त्यसले गरौँ ल, त्यसले गर्नु, हामी उतो गर्छौँ है।
ल पर्दा हो।
ल ल तपाईँ बस्नु। ल म
यो किताब त किन राखेको छैन?
ए किताब त हामी लिन्छौँ गुरु, यो किताब लिनु।
ए ल
हामीले किताब चाहिँ लगिसक्यौँ र अब उहाँले लेख्दै हुनुहुन्छ। हामी चाहिँ यो क्यामेरा अन नै राखेर उहाँ चाहिँ उता फर्किनुहुन्छ, अन नै राखेर हामी एकछिन बाहिर निस्किन्छौँ। त्यसपछि हामी आएर चेक गर्छौँ।
उसकोमा त छैन त्यो त। यो चाबी लाउनु पर्यो जाउँदा।
यो ल क्यामेरा चाहिँ राखिदिउँ।
म एकछिन 5 मिनट गरेर आइहालेँ। हजुर सर कहाँ हो?
एक एक प्याराग्राफ मात्रै लेख्नु है, थोरै।
हस् हस्।
क्यामेरा ठिक पार्दै गर्नु भन्नु।
के को कारण हुन्छ सर आज? तपाईँ पनि आउनु त अब हिँड्नु।
म त 1 बजीतिर छ अफिसबाट
अफिस सुरु भयो तपाईँको है? भोलिबाट त स्कुल कलेज अब खोल्ने रहेछ 5-7 बजीबाट। भोलिबाट लामो दूरी यातायातहरू सुरु।
स्कुल कलेज चाहिँ अलिकति नखोल्दा हुन्छ।
केही होइन जस्तो छ यो, खोइ त होइन, अहिले त केही हुँदैन होला। भोलिबाट लामो दूरी यातायात खोल्ने, नेपालै खोल्ने हो भोलिबाट।
बच्चाहरू चाहिँ
उहाँको त बिच लाग्छ, यहाँ त ढिला हुन्छ है। पुणेमा जानुहुन्थ्यो आज।
आइस त्यसो भन्नु उता गयो भने त्यत्रो नभएको।
अनि कहाँ यहाँ इन्टरभ्यू छोडेर अर्को इन्टरभ्यू गर्छ र छिटो होइन, अर्को जग्गाबाट।
त्यो त हो, उताबाट चाहिँ हामीले
त्यही पनि उनीहरू छुट्टै छुट्टै लिनु हुन्छ होइन।
जानु
गयो कि हो, आउनु सर, कुनै घाम लाग्यो।
अब 2 मिनट, एउटा पेज लेखिसक्यो कि अब एउटा बाँकी छ।
आज मेरो भिडियोले तहल्का मचाइरहेको छ, त्यसकारण यिनीहरू मलाई खोजेर हैरान गरिरहेछन्।
के ट्रेन्डिङमा गयो क्या?
ट्रेन्डिङ पनि क्रस गर्छ। अघि अनलाइन टिभीको तपाईँको एउटा मात्रै हेर्दा तिनीहरूले 3-4वटै हालेको छ।
ट्रेन्डिङ गर्छ के? त्यो ओटिभीहरूले के देखायो? अनलाइन टिभीहरूले,
सबै त्यहाँ भयो एउटा मिडिया खोलिरहेको कोरोना लाए लाओस् भनेर
राष्ट्रिय मिडियाहरूले पनि ठिक छ।
ओटिभी भनेको अनलाइन टिभी हो।
होइन, अनलाइन टिभी
दुखाइ चाहिँ लास्ट भयो यार मलाई।
बस्नु
हजुर हेलो,
बाना त होइन।
हजुर
नबिर्सनु होला है,
ल धन्यवाद। मेरो त नयाँ
हिँड्न बिर्सिनु भएन, हिँड्न बिर्सिनु भएन।
ल सर ओके भयो है,
सिधै सिधै हिँड्नु
भइसक्यो।
ल भयो।
एक प्याराग्राफ बाँकी।
दुई तिन लाइन लेख्नु प्याराग्राफ भन्नुहुन्न नि, एक दुई सेन्टेन्स भने भइहाल्छ।
प्याराग्राफ भन्ने हो नि, त्यो बच्चाहरूको किताबमा धेरै लामो हुन्छ।
त्यो थोरै थोरै छ, तैपनि ऊ अब धेरै पढ्यो, एक दुईवटा
अद्भुत हो नि
चिटिङको शक्ति
चिटिङको सकियो।
जे होस् न, नटवरलालको दिमाग दुनियाँमा विलक्षण मानिन्छ।
अब
उहाँले भनेको
तर रातो पर्दा सर हामीले वान्डरफल गर्नुपर्छ।
लास्टमा सर
कुलमानको कुण्डलीलाई नयाँ तरिकाले प्रस्तुत गर्न सकियो भने किलो पनि जान्छ क्या।
वाक्य ठिक छ, प्रतिभा भनेको।
होइन, चोर्नेले नै चोर्ने कला भएरै चोर्ने त हो नि होइन, चिटिङ गर्ने पनि त कलै त हो नि त।
कला हो नि।
ल जस्तो एउटा क्वेसन।
अर्को साथी लाटोले सार्दैन मिलेन नि त होइन, एन्सर पनि जान्नु पऱ्यो।
तर यो भएर धन्न सत्य सत्य बोलेको तैँले, नत्र यो यो होइन।
के अरे
अहिले त हाल्न खोजिरहेको थिएँ नसर्नु। त्यो गुलमाईमा चाहिँ लास्ट फटायो त, किनभने नि आफू इन्टरभ्यू जीवनभर लिन सक्दैन।
हो
अनि अरू हामी हाम्रो काम चाहिँ के भन्छ क्या।
अस्ति रमेशले सबै झगडा गरे है।
मैले इन्टरभ्यू लिइरहेको थिएँ, बिचमा आएर त्यो अनु भन्ने अर्को छ नि बोकेर आएर रहेछ, बिचमा के के सोध्छ। अब आफूसँग फर्केको मान्छे अर्कोतिर फर्किँदा रिस उठ्दैन, के सोद्धा सोधी अरू सोधिन लाग्यो।
सोध्छ।
अनि फेरि मैले दोहोऱ्याइसकेको थिएँ, अनि त्यही कुरा पऱ्यो फेरि सोध्दैन।
नमस्कार सर।
अन्त तपाईँहरू हाम्रो सकाउँछौँ, तपाईँहरू गर्नु होला भने उठेर गइहाल्यो कि मान्छे, त्यहीँ बेस कम्तीमा राखेर
हजुर हजुर। त्यहाँ अब एकदम त्यस्तो खालको कुराहरू छ। म भरे गरौँला, एक ठाउँमा छु, यहाँ आइसिए सेक्दैछु कि गुमार। म तपाईँसँग भरे कुरा गर्छु। ल सुरु गर्दैन कि ऱ्यान्डम कुरा नगर्नु।
के
भरे कुलमाईमा कुरा गर्छु, के कसरी भयो त्यो घटना भन्छ। त्यो मुड छैन नि त घटनाको विषयमा गर्ने।
रङ्गन अब त्यो बन्दै नगर्ने भइहाल्यो नि किन होइन।
के भन्नुभयो अरे तपाईँले रमन?
मैले त्यहाँ भक्तपुरको घटनाको बारेमा इन्टरभ्यू लिइरहेको थिएँ, अनु भन्नेलाई लिएर आएको, अनि अनुले सोध्नु थाल्यो कि अब मैले दोहोऱ्याएको क्वेसन उसले सोध्दा रिस उठ्दैन होइन, आफ्नो इन्टरभ्यू बिचमा आएर त्यो मानव प्रेस सब्मिट भए पो सोध्ने, अब त्यो घटनामा त्यो त गाह्रो हुन्छ नि त होइन, त्यो हिसाबले। अनि
के भन्नु
हाम्रो सकिँदा हाम्रो सकाएर तपाईँहरू गर्नु होला भने कन्टिन्यू गर्नुपर्छ नि भन्छ।
को हो रङ्गिन?
अनि उठेर मैले ल हस् त धन्यवाद, उठेर भन्दा ल बस्नु त उहाँहरूले खेदिनुपर्छ भनेपछि बल्ल बसेर मैले
आज गुरु पनि यसले भाइरल हुँदैछ।
त्यो लेखेको ठ्याक्कै मिल्यो कि मिलेन त्यो
त्यो चेक गर्नु।
त्यसै गुरुले नै हेरिदिनु भयो फेरि होइन। उसले अर्को कुरा हामीलाई दोष नआउने होइन, चिटिङ त चिटिङ गरे भने बा म होइन।
तपाईँले कति पेज नम्बर भन्नुभयो?
भिडियो पनि बन्द
त्यो बिस्तारै जान्छ। त्यसमा तपाईँको व्यक्तित्व निकै तोडेको छ। त्यसै गरी जाने हो कि मिडियामा। जो मान्छे निडर हुन्छ नि, स्वच्छ छविको हुन्छ नि, उसले आफूलाई प्रस्तुत गर्ने हो क्या। जो लुकी छिपी काम गर्छ, क्यामेरा फेस गर्दैन, त्यो भनेको चाहिँ के भने ऊ उत्तरदायित्वबाट पन्छिरहेको छ।
कुन भिडियो भन्नु,
क्यामेरा फेस गरे नि नगरे नि लफडा पऱ्यो भने
होइन, मतलब उहाँले गर्नुभएको छ नि त्यसको।
कुन भिडियो,
सँगै रहेछ।
होइन, त्यस्तो कुरो हुँदैन नि। उहाँ लफडा भएको मतलब जुनसुकै पनि मिडिया।
कुन भिडियो भन्नुभयो तपाईँले? इन्द्रबहादुरको? ए
फेस देखाएकै राम्रो।
होइन, मैले त सधैँ फेस देखा हो नि। तपाईँको यो बिचमा मात्रै हो, लगभग 15-20 दिन मात्रै हो मैले फेस नदेखाएको भिडियो हालेको नि। मैले त सधैँ जुनमा पनि फेस देखाएको हो।
अनि कतिसम्म हिपोक्रेसी क्या पाखण्डीपन। आफू इन्टरभ्यू लिन जान्दैन, यदि जान्दथ्यो र पढे एसएलसी मात्रै पास गरे हुन्थ्यो भने त्यसले कति मान्छेलाई हेर्थ्यो होला।
छ नि तपाईँलाई
होइन, के हुन्छ, को हो के हो?
टिप्दैन, गुम्बेसा टिप्दैन, तपाईँले टिप्नु। तपाईँको त अलिकति कम टिप्छ।
तर बन्द हुँदा टिप्दैन, तर यहाँको टिप्ने भएर त्यहाँको पनि टिप्दैन जान्छ। टुप्पोले लाग्यो ड्याम्मै हो।
भयो।
तपाईँले एबीलाई किन 1 2 भनेको? एबीलाई किन 1 2 भनेको?
के रे?
एबी छ त।
एबी?
अँ।
कुन गर्यौ?
तपाईँले 1 1 2 भनेर गल्ती गरेँ कि मैले बुझ्दिनँ।
एबी भनेर दुईटा भयो।
त्यो चाहिँ सही हो। भयो, अब म रेडी गर्दैछु पख्नु। भयो, रेडी गर्दैछु पख्नु।
रेडी गर्दै ल।
अँ।
अब कति मिनट?
अब 1 सेकेन्ड।
एक सेकेन्ड। अन्त हो के भन्नु?
बनाउनु।
यो भिडियो
अर्को भन्ने
ल।
है त्यहाँ उयो आउला नबोलाउनु।
लुगा लिएर आउनु लगाउनु पऱ्यो।
लुगा ल्याउनु रे। भइसक्यो।
यो कसको लुगा?
ल आसन ग्रहण गरौँ।
ल कति मिनटमा? झन्डै झन्डै 5
अब यो तपाईँहरूको हातमा लिनु अनि म लुगा लगाउनु पऱ्यो। खोइ त लुगा त।
जानु।
ए अब त्यो किताब पनि त बाहिर छ, पख्नु है।
लुगा बाहिर छ
अहिले लगाए पनि हुन्छ।
अब त त्यो किताब देखिरहन्छ नि त।
किताब।
किताब खोइ गुरु ल्याउनु भयो?
ल त्यो गुरुले
म अब हेर्छु है त,
गुरुले दिनुभएको चेक गरौँ त सुरुमा।
पहिले हेरौँ है त।
एक दुईलाई मैले एपी बनाइदिएको छु।
ल
ल बस्नु त पहिला यता देखाउनु। अझै नजिक नजिक बस्नु गुरु।
एकदम नजिक, क्लोज क्लोज
ल गुरुले दिएको
पाउनु पाउनु एकछिन एकछिन, यहाँ त भन्नु पऱ्यो नि त, भन्नु एकछिन भूमिका त बाँध्नु पऱ्यो। ल है भयो जनक सर।
लगभग भयो।
ल
अलिक फ्रेम काटिए यार, काटिदियोस् ल, अनुहार देखिहाल्छ।
यहाँ म भन्छु कि केही कुरा पहिला।
तैपनि थोरै देखाउँ त ल।
ल दर्शकहरू, झन्डै 5-7 मिनटको अवधिमा उहाँले लेख्नु भएको छ। हामीले किताब पनि बाहिर लग्यौँ, त्यस्तै उहाँको झोला के अरे झोला भन्दा कपडाहरू पनि बाहिर लग्यौँ। त्यसपछि हामीले चाहिँ क्यामेरा फिट गरिदिएका थियौँ यहाँ। उहाँ चाहिँ हो होल बडी पनि चेकअप भयो।
पुरै होल बडी चेक भयो।
त्यसपछि उहाँले एउटा त्यो पर्दा जस्तो त्यो राखेर आफ्नो टाउकोमा राखेर उता फर्केर के लेख्नु भएको छ भन्ने कुरा अहिलेसम्म थाहा छैन होइन। हामी त्यहाँ चेक गर्नेछौँ, तपाईँहरूले भिडियोमा पनि हेर्नुभयो होला, कागज यही हो।
कागज यही हो सेम अघिकै।
ल अब तपाईँहरू चेक गर्नुहोस् गुरु, त्यसपछि खुल्नेछ।
पेज नम्बर 39 गुरुले दिएको टास्क।
हजुर, हो 39।
अब भिडौँ यहाँ।
हजुर,
यहाँ 39 लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि आस्क एन्ड एन्सर भनेको छ र गुरु ask and answer,
गुरुले एउटा देखाइदिनुहोस्।
answer भनेको छ
ask and answer,
हो ल, दुइटै देखाउँ त ल।
exactly correct, absolutely right.
यो 75 कसले दिएको? तपाईँले होइन?
हजुर हजुर।
खै एकचोटि अझै जाउँ।
यो तलको हो, तलको हो, तलको
तलको लाइन हो, ए
ए गुरुले दिएको तलको।
यो 39, 39 पेज नम्बर।
What is she
मिलेको छ होइन त?
अब अर्को छ what is she like, what is she like लेख्नु भएको छ।
likes like?
ठ्याक्कै यहाँ हेर्नु त, what is she like, what is she like.
like
अगाडि देखाइदिनु।
हामीले उनलाई यही दुईटा लाइन भनेका थियौँ र उनले दुईटा लाइन ठ्याक्कै लेखेका छन्। What is she like, तल हेर्नु होला, त्यसमा केही फरकै खाँदैन, क्वेसन मार्क पनि छ, what question
ठ्याक्कै मिलेको छ होइन त?
एक्ज्याक्टली,
अब अर्को पेज।
एउटा केही फरकै गएन। ल कङ्ग्रेचुलेसन, यो 39 पेज मिलायो।
काङ्ग्रेचुलेसन।
मेनी मेनी कङ्ग्रेचुलेसन। र गुरुको यहाँ टास्क पुरा हो, केही भनिदिनुहोस् तपाईँले दिएको।
धन्यवाद। हजुर, ठिकै ठिकै छ। अब मैले जे कुराहरू दिएर थिएँ, अब मैले पुस्तक लिएर बाहिर गएको थिएँ, उहाँभित्र हुनुहुन्थ्यो।
गुरुले यत्तिकै पल्टाएर कुन पेज पल्टिन्छ थाहा थिएन।
मैले थिएन, मैले पनि जुन आउँछ त्यही चाहिँ भन्न खोजेको थियो। त्यसमा पनि माथिका दुईवटा भनेर भनिएको थियो, त्यही दुईवटा जे कुरा थियो त्यहाँ त्यही भयो। त हुनाले यसलाई भनेको जसरी त्यहाँ दिएका कुराहरूमा जस्ता तस्तै भएको हुनाले भाइको प्रतिभा क्षमतालाई म धन्यवाद दिन चाहन्छु। उहाँले यो प्रमाणित गरिदिनु भयो।
केटो त अद्भुत होइन, आकाशको क्षमता आकाश सरह रहेछ।
हजुर हो,
अब मेरो दायित्व आयो, मैले भाइलाई दिएको थिएँ, यहाँ मैले यसरी उनी गरेको छु। पेज नम्बर 75 अर्थात् 75 नम्बर, पेज नम्बर 75 नम्बरमा यहाँ आस्क एन्ड एन्सर भनेको छ। आस्क एन्ड एन्सर ठ्याक्कै यो मिल्यो, यहाँ हेर्नु होला।
ल ट्याली गरौँ दुइटै,
अनि त्यसपछि यहाँ ए छ, एमा today is Sunday isn't it छ, today is Sunday isn't it tag question छ। र यहाँ हेर्नु होला, यसको जवाब चाहिँ नो it is not भन्ने छ।
अब अगाडि देखाइदिनु।
यो नो it is not भन्ने छ, ठ्याक्कै करेक्ट। मेनी मेनी कङ्ग्रेचुलेसन मेरो तर्फबाट। अब जुम गरेर हेर्नुहोस्, दुइटै ट्याली गर्नुहोस् ल।
दुइटै ट्याली गरौँ अब।
ल यो पनि झ्याम्मै मिल्यो होइन, ठ्याक्कै मिल्यो, काटीकुटी मिल्यो।
अब यो त अद्भुत आश्चर्य भयो, काटी कुटी हुबहु एउटा कमा फुल स्टप पनि चेन्ज नगरिकन। तपाईँहरूलाई थाहा छ आकाशले जम्मा 2 कक्षा पढेको छ। अब यो ट्याग क्वेसन सहित अब कसरी उसको बसमा भयो, जबकि अङ्ग्रेजी राम्रो छिचल्नु पनि सक्दैनन्।
ओके ल अब यो।
र भाइलाई पहिला हामी धेरै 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 बधाई दिन चाहन्छौँ।